आज हो सन्डे 21 तारिक। अहिले म छु सोलको थोङडेमुन सिजाङमा, थोङडेमुन भन्ने ठाउँमा। अनि आज चाहिँ यहाँतिर स्ट्रिट मार्केट लाग्छ, सो यसो डुल्नको लागि आएको छु। अहिले जाडोको समय हो, त्यही भएर अहिले यहाँको वेदर हजुरको 0 डिग्री सेल्सियस छ अहिले ठ्याक्क अहिलेको वेदर। अनि अहिले दिनको कति बज्यो? दिनको 1 बज्यो। यहाँतिर चाहिँ बच्चाहरूको खेलाउनाहरू पाउने सामानहरू रहेछ। अनि यता अगाडि गयो भने चाहिँ हजुरको सेकेन्ड ह्यान्ड सामानहरू पाउँछ। यसो डुल्न आएको छु, म सब देखाउँछु हजुरहरूलाई। क्रिसमस भाइब्स है, अब क्रिसमस आउन लाग्यो, सो यहाँ चाहिँ क्रिसमसको सामानहरू। यो गल्ली चाहिँ बच्चाको सामानहरू खेलाउनाहरू पाउने ठाउँ रहेछ क्या, देख्न सक्नुहुन्छ हजुरहरूले। घोङ्गी बेचेछ क्या, यतातिर केही छैन। यतातिर रमाइलो छ, सबै बच्चाहरू मात्रै छ हौ। बच्चाहरूले यस्तो सामानहरू किने। जाडो चाहिँ डेन्जर छ है। अब म यस्तो गल्ली गल्ली हिँडिरहेको छु, अब उता जाँदैछु। अब सेकेन्ड ह्यान्ड स्ट्रिट मार्केट यतातिर पनि छ, यतातिर पनि छ, यतातिर पनि छ। कता जाने म चाहिँ भन्ने सोचिरहेको छु। सब थोक पाउँछ यतातिर चाहिँ पाउनलाई। यता गएर घुमेर यता आउनु पर्ला कि यता जाने होला, कन्फ्युज भयो त। जाडोको सिजन भएको भएर सबै जाडोको सामानहरू मात्रै छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो छ यहाँको स्ट्रिट मार्केट। यहाँतिर आयो भने चाहिँ नेपालकै भाइब्स छ। यस्तो भुइँ भुइँमा लुगाहरू राखेर यसरी। ओइ कस्तो दामी दामी रहेछ बच्चाको ज्याकेट। ए आम्मा कस्तो छ सेकेन्ड ह्यान्ड मार्केट। नयाँ सामानहरू पनि पाउँछ। लङ ज्याकेटहरू पनि रहेछ। एक मानमा लङ ज्याकेट छ यार भनेको, नेपाली 1000मा लङ ज्याकेट। ए 1000मा यस्तो ज्याकेटहरू नेपाली 1000मा। यतातिर पनि छ। औ त्यहाँ रहेछ दामी। जाडो भएको भएर फेरि म यस्तो लङ ज्याकेटहरू मात्रै हेरिरहेको हुन्छु। एक्सल साइजको रहेछ। एउटा टोपी किन्नु पर्ने थियो यार बरु। पसलहरू पनि छ। अलिकति भिडियो नोइजी आउन सक्छ किनभने मैले आज माइक्रोफोन युज गरेको छैन, सो भिडियो बनाउँछु भनेर आएको चाहिँ होइन। अब यत्तिकै आउँदा आउँदा यो मार्केट देखाउन मलाई हजुरहरूलाई। सो अहिले चाहिँ जाडो बेला भएको भएर सब जाडोको लुगाहरू मात्रै छ यो मार्केटमा पनि, नत्र भने हरेक सामानहरू पाउँछ क्या। ठुलो छ एरिया नि। जुत्ताहरू, उफ दामी दामी जुत्ताहरू छ यार। ब्यागहरू जे भन्छ त्यही। गल्ली गल्लीमा जताततै हो क्या फेरि। अब म हजुरहरूलाई सुनखानी देखाउँछु। सुन तस्कर गर्नु मन छ भने यहाँ आउँदा हुन्छ। ओ my God, खतरा छ त यार।
वा, अब म फेरि फर्किन्न, यताबाट अर्को बाटो भित्रभित्र जान्छु। देख्न सक्नुहुन्छ होइन, भित्रभित्र यस्तो गल्ली गल्लीमा पनि हेर्दाखेरि यत्रो सानो बाटो छ। यहाँ भित्रभित्र पनि पुरा सामानहरू दोकानहरू छ। सो यस्तो ह्यान्डिक्राफ्टको सामानहरू खतरा खतरा छ यो भित्र झन्। नपाउने भन्ने केही छैन क्या सेकेन्ड ह्यान्ड मार्केटमा। नयाँ पनि छ, यी साइकलहरू पनि रहेछ। मलाई हेलमेट चाहिएको थियो साइकलको बरु। सिकदाङहरू पनि छ गल्ली गल्लीमा। के के छ के के छ, चिसो चिसो भयो। यस्तै ह्यान्डिक्राफ्ट। अब आफ्नो त यस्तो औँठी सौँठी लाउने बानी छैन होइन। वा, यस्तो दामी दामी पसल छ यार भित्रभित्र यार। यहाँ रहेछ सुन, आम्मा झलक्क सुनै सुन्छ त हो।
김치는 안 보여가지고.
Christmas आउन लागेको भएर जताततै क्रिसमस भाइब्स छ। आमा कति हो मान्छे हो, फाल्छन् रे। आमा सस्तोमा रहेछ। साइकलको हेलमेट त यहाँ रहेछ यार। ओभर जाम भयो त यहाँ त। यहाँ चाहिँ त्यसरी जाम भयो, साङ्गो गल्ली भएको भएर। माइक नभएर चाहिँ आज अलि अप्ठ्यारो भइरहेछ। माइक भएको भए यस्तो सजिलो हुन्थ्यो होइन बोल्नलाई। ए अब यतातिर निस्किने कि यतातिर जाने, गल्ली गल्ली छ हो। यतातिर यतै यही गल्ली निस्किनु पऱ्यो। यो गल्लीमै धेरै टाइम खायो मेरो। यस्तो यस्तो पसलहरू छ। आज चाहिँ मार्केट लाग्ने दिन भएर नि मान्छेहरू चाहिँ अलि भिडभाड छ। यसरी पैसासहित नयाँ रहेछ यिनीहरू चाहिँ। नयाँ सामानहरू पनि छ, पुरानो सामानहरू चाहिँ बुटहरू हेर्नु न यस्तो राम्रो राम्रो। आम्मा जाडो भयो त। यो पछाडिको लाइन देख्नुभयो नि हजुरहरूले, यस्तो लाइन बस्छ क्या सिकदाङमा खानाको लागि पनि मान्छेहरू लाइन बसेर खान्छ यार। यो स्ट्रिट फुडहरू यस्तो छ। यतातिर खाने ठाउँहरू पनि छ, बेच्ने ठाउँ पनि छ। के के हो के के हो, my God. यो गल्लीमा आएपछि नुनदेखि सुनसम्म पाइन्छ क्या, जे भन्छ त्यही। यहाँ चाहिँ स्पिकरहरू रहेछ फेरि, लुगा, सिकदाङ, जे भन्छ त्यही। अब कता आइपुग्यो फेरि? ए यता आइपुगेँ, मलाई थाहा भयो। के हो, टोपीहरू रहेछ। यस्तो ज्याकेटहरू, यस्तो राम्रो राम्रो ज्याकेटहरू जाडोमा यहाँनिर छ। अघि म यताबाट छिरेको हो। सो यहाँतिर के छ यो वरिपरि हल्का हेरौँ। मस्त सबै सामानहरू पाउँछ कि जे भन्छ त्यही सामानहरू, के चाहियो भन्नु न सब पाउँछ। मलाई त एउटा सामान चाहिएको थियो। यता चाहिँ फिसिङ रडहरू छ। यहाँ चाहिँ साइकल छ। पुलको साइड साइडमा पनि रहेछ, उता पुलतिर नि रहेछ हो। मलाई किन्नु त केही छैन, यसो डुल्दै हिँडौँ भनेर मात्र हो। छुच्चाजाङ, सरी सरी। घडीहरू, जुत्ता घडीहरू, यस्तो फ्रेमहरू पनि राख्दो रहेछ। नपाउने भन्ने चाहिँ केही छैन क्या यहाँ, नपाउने भन्ने केही छैन, जे भन्छ त्यही पाउँछ क्या, जस्तो भन्छ त्यस्तै। कति भिडभाड छ भने नि भुइँमा फेरि हेर्नु पर्यो, सामान राखेका छन्, बाटोमा हिँड्नु पर्यो, जाडो छ। जताततै यार गल्ली गल्ली छ यार, गल्ली गल्लीमा सामानै सामान यसरी बेचेका छन्। अनि दामी दामी छ, लुगाहरू पनि राम्रो राम्रो पनि छ। धेरै जस्तो अब सिजन अनुसारकै सामान हुन्छ। सो जाडोको सामानहरू छ है, यस्तो यस्तो सामानहरू जे भन्छ त्यही। चिसो हावा चलेको के, त्यही भएर जाडो जाडो छ, टेम्परेचर पनि लो छ, अनि त्यही माथि हावा चिसो चलेको भएर जाडो छ। सबै सेलको सामानहरू हो, त्यो बाहिर बाहिर राखेको सामानहरू जति सबै सेलको राम्रो राम्रो सामानहरू पनि हुन्छ। यो सबै सेकेन्ड ह्यान्ड सामानहरू। आछु कति जाडो भएको, जाडो चाहिँ छ है। यत्रो ज्याकेट लगाएर हिँड्दाखेरि पनि जाडो छ। अनि मान्छेहरू सेकेन्ड ह्यान्ड सामानहरू किन्ने मान्छेहरू थुप्रो हुन्छ, कोरियनहरू डेन्जर धेरै हुन्छ, विदेशीहरूले नि किन्छ धेरै जसो, कोरियनहरू हुन्छ नि बिचरा। कोरियन भनेर मात्रै भएन नि त, यिनीहरू पनि कति गरिबहरू हुन्छ पैसा। ओ my God, हेर्नु त हाम्रो नेपालमा दसैँ तिहारमा यस्तै लाग्छ त, त्यस्तै देखेछ यार है। यतातिर अनि एन्टिक सामानहरू पनि राख्छ क्या यहाँतिर चाहिँ, दामी लाग्छ मलाई एन्टिक सामानहरू चाहिँ। म अहिले देख्यो भने देखाउँछु है हजुरहरूलाई, एन्टिक सामानहरू पनि छ। यसो यस्तो रहेछ, ह्यान्डिक्राफ्टको सामानहरू रहेछ। यो चाहिँ डलर रहेछ यार, कुन कुन देशको यस्तो यस्तो राख्छ क्या, पैसा पनि रहेछ, जे पनि बेचेछ यार, कुन कुन देशको पैसाहरू धेरै राखेछ डलरमा, नोटमा है। अच्छा यहाँतिर हेर्नु न, यस्तो यस्तो सामानहरू पनि राख्छ, जे पनि क्या एन्टिक सामानहरू जे पनि बेच्ने क्या। यस्तो भाँडाहरू पनि राखेको छ, कसले किन्छ यस्तो भाँडाहरू यार? त्यो सजाउनको लागि किन्ने मात्रै हो, नत्र त कसले किन्छ। This is me guys. ओहो कति हावा चलेको। अब 250 छ, 250को अगाडि निस्केछु। अब म अघि यतातिरबाट छिरेको हो, भिडियो चाहिँ अलि लामो हुने भयो आज, हेर्दै गर्नु होला। अच्छा अच्छा, ल हेर्नु न जमानाको क्यामेराहरू, रिल क्यामेराको जमाना। यस्तो एन्टिक सामानहरू पाउँछ क्या यहाँतिर चाहिँ। यहाँतिर हेर्नु, ए त्यस्तो तकमा त यहाँ कति छ कति छ यो जमानाको तकमाहरू, एन्टिक पिसहरू यस्तो नपाउने भन्ने केही छैन। सन्डे सन्डे लाग्छ यहाँ चाहिँ, शनिबार शनिबार लाग्छ कि लाग्दैन थाहा भएन, सन्डे चाहिँ लाग्छ। यो चस्मा रहेछ दामी दामी। यता छ, यो चाहिँ पर्फ्युम सर्फ्युम जस्तो छ हो। अच्छा अच्छा, नपाउने भन्ने कुरो केही छैन है। साबुन, घरायसी सामानदेखि लिएर लत्ता कपडा सब थोक, सब थोक।
अब बल्ल यहाँतिर चाहिँ डेन्जर हुन्छ कि भिड हेर्नु न आम्मा साथीभाइहरू, भिड देख्नुहोस्, सामान हेर्नुहोस्। मैले एउटा गल्ती गरेछु के, मसँग क्यास पैसा छैन, त्यही भएर केही किन्न मिलेन। क्यास भयो भने सजिलो हुन्थ्यो। भिड हेर्नु न, यहाँ हेर्नु एन्टिक पिसहरू देखाउँछु म हजुरहरूलाई। बुद्ध भगवान पनि बसिराख्नु भएको रहेछ। यता हेर्ने कि यता हेर्ने कि यता हेर्ने कि। Oh my God, cash निकाल्नु पर्दो रहेछ, गल्ती गरेछ। यसो सामानहरू हेर्नु हुन्थ्यो एउटा दुइटा, पैसा नभएपछि के हेर्नु। यहाँ रहेछ यार साइकलको हेलमेट त मलाई चाहिएको थियो यार, यहाँ रहेछ। ओ के हो यहाँतिर फेरि भुइँ भुइँमा मान्छे सुत्दिरहेछ यार। भाँडाकुँडा गाइस रहेछ। यता हेर्नुमा यस्तो दामी दामी होइन मूर्तिहरू। सारङ्गी भेटौँला मौका मिले फेरि भेटौँला। पुरा भाइब्समा छ हौ केटीहरू। दोकानमा गीत बजाछ, बाटो बाटोमा भाइब्समा हिँडेर। नयाँ सामानहरू पनि पाउँछ यहाँ फेरि, पुरानो मात्र चाहिँ होइन है। यस्तो भिडभाड छ यार, ओभर भिडभाड छ। मान्छे हेर न मान्छे। रोमियो जुलियटको क्यासेट छ यार, क्यासेट भनेको कहिलेको जमाना हो। ए भगवान कति मान्छे हो, यता जाने कि यता जाने होला यार। हाम्रो देशमा भएको भए कतिजनाको पाकेटमारी चोरी भइसक्थ्यो होला यार। यहाँ पाकेटमारी चोरी हुन्छ कि हुन्न होला है। हेर्नु न यस्तो भिडभाड छ। अघि उतातिर झन् डेन्जर भिडभाड थियो क्या। यतातिर चाहिँ नजानु पर्ला, फर्किनु पर्ला जस्तो लाग्यो, यतै फर्किन्छु। के पाउँदैन भनौँ न यहाँ। आम्मामा यस्तो एन्टिक एन्टिक सामानहरू छ यार। भएन भनेर नयाँ सामान इलेक्ट्रिक बाइकहरू पनि छ। आम्मामा के के हो के के ह्यान्डिक्राफ्ट रहेछ यहाँतिर चाहिँ। कस्तो पुरानो पुरानो सामानहरू पनि छ क्या यहाँतिर चाहिँ। सिडीको बेलाको रहेछ। गिटारै गिटार, चस्मै चस्मा, मान्छे मान्छे, किताबै किताब। ओ my God, यो दुईटा आँखाले कता कता भ्याउनु यार। ओखर तरुलहरू छ यहाँ। कति यो मान्छे। यतातिर पनि छ अझै। अघि उताबाट छिरेको म। यस्तो यस्तो छ हेर्नु। यतातिर लुगा छ, यतातिर नि लुगा छ। जानुपर्ने हो पारे भनेपछि 1.5 मिनटपछि खुल्छ। 91 भएछ। 88 87 86 85। ल हिँडेको 1 घन्टा भइसक्यो। अहिले चाहिँ यो गल्लीभित्र बसेछु। यहाँतिर चाहिँ जुत्ता मार्केट हो यो चाहिँ है।
यहाँतिर चाहिँ जुत्ताहरू पाउँछ, सब जुत्ता जुत्ता, तर आज अलिक बन्द रहेछ सबै, कोही कोही खोलेछ उतातिर जुत्ता मार्केट। एक घन्टा भयो हिँडेको, थकाइ पनि लाग्यो। ए सेलमा पनि छ 5000मा चप्पल, जाडोमा लाउने, भित्र भित्र लाउने चप्पलहरू। ओह पार्टी सुज, यता आमाहरूले लगाउने जुत्ताहरू, बच्चाहरूको।
이거 안 맞아?
यो चाहिँ जुत्ता मार्केट हो। यो खोल्ने बेलामा चाहिँ दामी रमाइलो हुन्छ, यताको यताको सबै खोलिन्छ। आज नि रमाइलो छ, राम्रै छ, मान्छेहरू खासै छैन, तैपनि सेलमा राखेछ यता यता भैँमा चाहिँ मान्छेहरू चाहिँ खासै छैन है, मान्छे जति सबै उतै छ। ओ कस्तो दामी दामी हो नि त, केटीहरूले लाउने, बच्चाहरूले लाउने, राम्रो राम्रो। ओ my God, यो साइडतिर चाहिँ अलि धेरै रहेछ दोकानहरू खुल्ला भएको। अघि उता अगाडितिर चाहिँ खासै थिएन है। कक्सुज के के भन्छ हौ, कक्सुजै होला, बुटहरू भेराइटी त डेन्जर छ यहाँ जुत्ताको। अँध्यारो अँध्यारो पनि आयो होला अहिले है। यस्तो गाह्रो हुन्छ क्या फेरि भ्लग बनाउन गाह्रो हुन्छ क्या मान्छेको बिचमा। ल हेर्नु जुत्ता कति छ। ल फेरि म अर्को ठाउँतिर निस्केँ। अहिले निस्केँ म ठ्याक्क यता दाइसो छ यहाँ, यता डोट्टाको अगाडिपट्टि हो। अब फेरि मलाई यसको पछाडितिर जान मन लाग्यो, यसको पछाडितिर पनि हुन्छ क्या। यहाँतिर नि यस्तो छ लुगाहरू, यतातिर नि छ, रमाइलो छ, लुगाहरू दामी दामी राखेछ। हामी यता जान्छ, यता अब यसको पछाडितिर जान्छ हामी। यो चाहिँ नयाँ सामान रहेछ, लगेजहरू, टोपीहरू। तर त्यहाँ अहिले सेकेन्ड ह्यान्ड राखेको रहेछ, तर त्यतिखेर चाहिँ नयाँ राखेको थियो क्या। फर्स्टचोटि चलाउँदा एउटा जिन्सको प्यान्ट किनेको थिएँ मैले। देख्न सक्नुहुन्छ हजुरहरूले मार्केट। कता जाने, यतातिर जाने कि यतातिर जाने,
어디로 가셨어?
कता जाने हो रे, यतातिर जाने होला। जुत्ता जुत्ता जुत्ता, बवाल छ यार। जाडो भयो नि मजा आएको छ हिँड्नलाई चाहिँ, तर धेरै हिँडियो आज। वाउ, ब्यागहरू कस्तो राम्रो राम्रो यार, कति पैसाको ब्यागहरू हेर्नु न, क्युटी क्युटी ब्यागहरू रहेछ। अनि यहाँ पनि रहेछ ब्यागहरू, केटीहरूले बोक्ने ब्यागहरू राम्रो राम्रो, त्यस्तै खालको रहेछ पसलहरू पनि हो, सबै यस्तै खालको मात्रै रहेछ। अच्छु जाडो जाडो भयो। ओ त्यतातिर नि लागेछ, यो भित्रभित्र गल्लीतिर सब हो क्या, फुल हो क्या, यी सामानहरू बेच्ने यस्तो छ। त्यतातिर जाने, यतातिर जानु पर्ला, अब फर्किनु पर्ला, त्यतातिर चाहिँ नजाउँ होला, जाडो भयो, अब फर्किनु पर्छ। नपाउने भन्ने नै केही छैन यो मार्केटमा। जुस, अनारको जुस, लुगा जुस, आमा दिनभरि हिँड्नु पर्दो रहेछ यार यो भ्याउनको लागि। अझै यतातिर नि आमामा कता कता जानु हौ अब चाहिँ ओभरै छ त। यो चाहिँ 85,000 सेलमा, सेलमा र सेलमा 35,000 सेलमा। यतातिर नि छ टन्नै, ठिक यतै फर्क्यौँ होला, यतै फर्क्यौँ होला। सबै जाडोको ज्याकेटहरू मात्रै देख्छु त म। यो नेसनल जियोग्राफीको ज्याकेटहरू अहिले सबसे चलेको भनेको यो हो क्या, यस्तो हो डेन्जर चलेको अहिले। अब जाडोमा चलेको भन्दा नि मलाई नि मनपर्छ। त्यो हाफ ज्याकेट देखेर यहाँ फुलवाला रहेछ यो चाहिँ, सब त्यही हेरेको मान्छेहरूले। 5,000 मा दिएर रहेछ नि त, सस्तो भएर। नयाँ नयाँ छ त। बिचबिचमा यस्तो फेरि बदाम सदाम खाने ठाउँ पनि छ। यहाँतिर चाहिँ नयाँ नयाँ सामानहरू रहेछ, नयाँ नयाँ सामानहरू। तर नयाँ नयाँ भने नि सस्तोमा होला। कस्तो राम्रो हेर्नु न यो गलबन्दी है, दामी रहेछ, सफ्ट पनि रहेछ यार। नेपाली 1000को दामी छ यार। यो हो क्या दामी लाग्यो मलाई, आमाहरूले लाउने नेपाली 500को जुत्ता रहेछ। ओके, लगभग 1.5 घन्टा जतिको मार्केट घुमेर फर्किँदैछु म। अझै छ घुम्ने भन्दा अझै टाइम लाग्दो रहेछ, टन्नै छ अझै। अरू सबै चाहिँ गएन म। दामी दामी छ त जुत्ताहरू त, के हो कति पैसाको हो, नयाँ नयाँ रहेछ त। ओके, अब फर्किनु पर्ने हुन्छ मायामार्टतिर। अनि अब लोसार पनि आउँदैछ जनवरी 4 चाहिँ तमुधीद्वारा आयोजना गरिएको लोसार कार्यक्रम सोलमा हुँदैछ, जनवरी 4 आउनु होला। अनि हजुरहरू बुसानतिर थेगुतिर हुनुहुन्छ भने 28 तारिक, यही 28 तारिकमा चाहिँ थेगुमा हुँदैछ लोसार, त्यहाँ जान सक्नुहुन्छ। सम्पूर्णलाई लोसारको शुभकामना छ भन्दै आजको लागि मेरो यो walking video, street market walking video चाहिँ राख्नुभन्दा अगाडि, समाप्त गर्नुभन्दा अगाडि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बाई बाई।